यो वर्षायाममा सर्पदंशका घटना किन बढी हुने गर्दछन्?
वर्षायाममा सर्पहरू जहाँ बस्छन्, जहाँ लुकेर बस्ने गरेका हुन्छन्, उनीहरूको प्वालहरूमा पानी पस्छ, वासस्थानहरूमा असर गर्छ, त्यसै सुरक्षित वासस्थान खोज्दै जाने खालको हुन्छ। एउटा मेन कारण त्यो हुन्छ भने अर्को चाहिँ हामी बसोबास जहाँ गर्छौँ हाम्रो घरहरू सर्पहरूलाई चाहिँ सुरक्षित स्थानको रूपमा एउटा रहन्छ। अर्को हामी बसेको बसोबास जहाँ गर्छौँ अथवा हामी खेतीपाती काममा जहाँ लागेका हुन्छौँ त्यहाँनिर झाडीहरू फोहोरहरू भएर हामीले सर्पहरू आएको नदेखिने भए हुनाले हामी हिँड्दा, खेतीपातीमा लाग्दा अथवा साँझ बिहानको समयमा हामी निस्किँदा उनीहरूले आफूलाई पनि असुरक्षित महसुस गरेर आक्रमण गर्ने र डसाइका घटनाहरू बढी हुने खालका हुन्छन्।
हजुर
अर्को हामी राति पनि केही सर्पहरू चाहिँ राति सक्रिय हुन्छन्। हामीले राति झुलहरू लगाएर सुत्ने काम गरेनौँ भने त्यो लामखुट्टेले डसे जस्तो थाहा नपाउने खालको एकदमै मसिनो डसाई भएर विषालु सर्पको विषले बिहान उठ्दासम्म मानिसको ज्यानैसम्म जान सक्ने खालको घटनाहरूसम्म हुन सक्छन्। भनेको विषालु सर्पहरूको प्रकृति हेर्दा एउटा आक्रामक रूपमा आफूलाई सुरक्षित राख्नका लागि आक्रमण गर्ने सर्पहरूको वर्गले बढी डसाई गर्छ भने अर्को सामान्यतः राति सक्रिय भएर मुसाहरू खोज्न अरू कारणहरूले पनि हाम्रो वासस्थानमा आएर सक्रिय भएका, राति सक्रिय भएका तर हामी राति सुतेको अवस्थामा पनि उनीहरूले चाहिँ हामीलाई आक्रमण गर्ने, विविध कारणहरूले आक्रमण गर्ने अवस्था हुन्छ र यो घटना बढी घट्छ यस समयमा।
हजुर। यो विषालु र अविषालु सर्प छुट्याउने कुनै सजिलो तरिका छ?
हामी आम सर्वसाधारणले सर्प विषालु र विषालु होइन भनेर छुट्याउन आवश्यक छैन।
हजुर।
हामी आम सर्वसाधारणले जुनसुकै सर्पले डसे पनि विषालु हुन सक्छ, त्यही भएर सर्पको डसाइबाट बच्नुपर्छ भन्ने कुरा बुझ्नुपर्ने सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। सर्पको डसाइ भएपछि हामीले के गर्ने भन्ने अर्को पाटो हो।
ओ
पहिलो पाटो चाहिँ सर्प जुनसुकै सर्प पनि विषालु हुन सक्छन्, हामीले त्यो सर्पको डसाइबाट बच्ने उपायहरू गर्नुपर्ने हुन्छ। त्यसका लागि हामी घर वरिपरि सरसफाइ राख्ने, पानीहरू डुबानहरू भएको त्यस्तो अवस्था छ भने सर्पहरू आउन सक्ने, उनीहरूले पनि आफूलाई सुरक्षित स्थान खोज्न सक्ने हिसाबले हाम्रो वासस्थानसम्म आउने भावनाले हाम्रो वासस्थानभित्र सर्पहरू छिर्न नसक्ने उपायहरू गर्ने, राति सुत्दाखेरि पनि सर्पहरू सक्रिय भएर आएर हामीलाई डस्न सक्ने भावनाले झुलको प्रयोग गर्ने, यी पाटोहरू र साँझ बिहान हामी कहीँ हिँड्छौँ, खेतीपातीमा जान्छौँ, केही कामले निस्किन्छौँ भने बुटहरू लगाउने, टर्च लाइटहरू बोक्ने, लौरो पनि बोकेर हिँड्ने ताकि सर्पहरू कहीँ देखिहाल्यो भने आफूलाई सजिलै आक्रमण गर्न नसक्ने अवस्थाहरू हुन्छ। त्यसरी हामी सुरक्षित रहन सक्छौँ। त्यो पाटो हामी सुरक्षित रहनका लागि अवलम्बन गर्ने उपायहरू हाम्रा बालबालिका, हाम्रा पशु चौपायाहरूलाई पनि त्यसै गरी हामीले सुरक्षित राख्नुपर्ने हुन्छ। अर्को अब डसिहाल्यो भने हामीले यो विषालु हो कि यो विषालु होइन कि भनेर सर्प छुट्याउन, फुट्याउन अथवा सर्प मार्न हामीले समय खर्च गर्न आवश्यक छैन। हामीले त्यसो गर्न थाल्यौँ भने हाम्रो मुटुको धड्कन बढ्छ, हामी त्यो समय पनि त्यसमा बर्बाद गर्छौँ र विषालु सर्प छ भने त्यो सर्पले हाम्रो शरीरमा छोडेको विष एकदमै तीव्र गतिमा शरीरभरि फैलिन्छ र मानिसको ज्यानै जान सक्ने अवस्था हुन्छ। हामीले समयमा उपचार गर्ने ठाउँसम्म लैजान सक्दैनौँ। त्यस्तो अवस्थामा सर्पले डस्ने बित्तिकै जति सकिन्छ चाँडो चाँडो भनेर कुदेर जाने भनेको होइन, मुटुको धड्कन बढाएर एकदमै चाँडो विषालु सर्पको विष शरीरमा फैलाउने काम गर्ने भनेको होइन कि साधनको हिसाबले मोटरसाइकल हुनसक्छ, स्कुटर हुनसक्छ, एम्बुलेन्स हुनसक्छ, ट्याक्सी हुनसक्छ, जे हुन्छन् एकदमै छिटो पुगिने साधन प्रयोग गरेर नजिकमा सर्पदंशको उपचार गर्ने ठाउँहरूमा हामी गयौँ भने त्यहाँ गएर उहाँहरूले त्यो विष अथवा टोकाइको प्रकृति हेरेर विषालु हो होइन अथवा उपचार के गर्नुपर्छ भन्ने हिसाबले उपचार सुरु गर्नुहुन्छ। हामीले घरमा सर्पले टोक्यो भन्दैमा मुखले विष निकाल्ने अथवा कुनै घरेलु उपचार गर्ने यस्ता कामहरू पनि गर्नु हुँदैन। यस्तो कामहरू गऱ्यौँ अथवा हामीले एकदमै धेरै कसिलो तरिकाले टोकेको ठाउँहरूभन्दा माथि हामीले हात खुट्टाहरू बाँध्ने गर्छौँ, त्यस्तो कामहरू पनि हामीले घरमा बाँध्ने गऱ्यौँ भने हात खुट्टा नै काट्नुपर्ने, एकदमै पछिसम्म दीर्घ रूपमा दीर्घकालीन रूपमा चाहिँ हामीले धेरै क्षति बेहोर्नुपर्नेसम्म अवस्था सिर्जना हुन सक्छ। यस्ता कामहरूमा हामीले समय खर्च गर्नु हुँदैन।
हजुर, यो अब सर्पदंशको उपचारका लागि अब आवश्यक पर्ने एन्टिभेनम देशभर पर्याप्त उपलब्ध छ?
सबै सर्पदंशलाई एन्टी स्नेक भेनम नचाहिन पनि सक्छ। विषालु सर्पको टोकाइ भयो, डसाइ भयो भने त्यसका लागि एन्टी स्नेक भेनम चाहिन्छ। त्यसका लागि त्यसैभरि रहेका सर्पदंश उपचार केन्द्रहरू र जिल्ला अस्पताल तहसम्मका सबै स्वास्थ्य संस्थाहरूमा सर्पको प्रतिविष भनौँ न विषलाई मार्ने खालको औषधि जुन एन्टी स्नेक भेनम भन्नुभयो यो उपलब्ध छ। अहिले हामीलाई यसमा समस्या छैन, हामीलाई यो स्टोरमा पनि उपलब्ध छ। हामीले थप खरिद गरेर अरू थुप्रै मात्रामा आउने गरी पनि पर्याप्त मात्रामा रहेको अवस्था छ।
हजुर, अब यो कुन प्रदेशमा जिल्लामा बढी जोखिम छ सर्पदंशको भन्न सकिन्छ? सर्प त जुनसुकै जिल्लामा पनि पाइन्छ।
सर्पदंशको बढी जोखिम हुने जिल्लाहरू तराईका जिल्लाहरू, जहाँ गर्मी जहाँ डुबान हुन्छ ती ठाउँहरूमा सर्पको वासस्थान बढी, त्यस्तो ठाउँमा विषालु सर्पहरूको वासस्थान देखिन्छ। पूर्वदेखि पश्चिमसम्मै हामीले झापादेखि कैलाली कञ्चनपुरसम्मै चाहिँ सर्पको जोखिम भएको बढी देख्छौँ। पहाडी जिल्लाहरूमा पनि भूगोल ठाउँ अनुसारको जोखिमहरू छन्। केही हिमाली जिल्लाहरूमा पनि केही विशेष प्रकृतिका विषालु सर्पहरू पनि भेटिन्छन्। यसरी समग्रतामा हेर्दा देशैभरि यो सिजनमा, यो समयमा सर्पदंशको जोखिम रहन सक्छ भन्ने कुराहरू हामीले आकलन गरेका छौँ र बढी जसो विषालु सर्पहरू चाहिँ एकदमै धेरै प्रजातिका विषालु सर्पहरू एकदमै थोरै विषले पनि ज्यान लिन सक्ने खालका विषालु सर्पहरू हामी विशेष रूपमा तराई र पहाडी जिल्लाहरूमा देख्छौँ।
अब यो ग्रामीण र दुर्गम क्षेत्रमा उपचार सेवा कतिको पहुँचमा छ?
विशेष रूपमा सर्पदंशका घटनाहरू ग्रामीण क्षेत्रहरूमा बढी हुन्छन्, किनभने सर्पको लागि उपयुक्त हुने ठाउँहरू र त्यो डुबान हुँदाखेरि पनि सजिलैसँग हाम्रो वासस्थानसम्म आइपुग्ने कुराहरू, हाम्रो घरको बनावटहरू, हाम्रो दैनिक क्रियाकलापहरू भनेको हामीले घाँस दाउरा गर्दा, खेतीपातीमा जाँदा हामी बढी चाहिँ सर्पसँग साक्षात्कार हुन सक्ने, सर्पसँग जम्काभेट हुन सक्ने खालको गतिविधिहरू ग्रामीण क्षेत्रमा नै बढी हुन्छ। ग्रामीण क्षेत्र चाहिँ बढी तुलनात्मक रूपमा सर्पदंशको जोखिममा बढी छ। त्यही भएर पनि हामीले सर्पदंशका उपचार केन्द्रहरू स्वास्थ्य संस्थाभन्दा पनि तल गएर समुदाय स्तरसम्मको सहभागितामा सुरक्षा निकायहरू उपस्थित रहनुभएको ठाउँहरूसम्म पनि विस्तार गर्ने गरी हामीले त्यसरी विस्तार गरेर व्यवस्थापन गरेका छौँ। तर त्यसो भनिरहँदाखेरि सहरमा चाहिँ सर्पदंश नै हुँदैन, सर्प नै आउँदैन भन्ने होइन। सर्पदंशका घटना सहरी क्षेत्रहरूमा पनि आउन सक्छन्। सर्पहरू हामीले काठमाडौँमा पनि देख्न सक्छौँ, अरू सहरी क्षेत्रहरू, प्रदेशका राजधानीहरू भएका ठाउँहरू पनि हामीले देख्न सक्छौँ, जुन भूगोलको हिसाबले अलिक न्यानो हुने ठाउँहरू, जहाँ डुबान हुन सक्ने ठाउँहरू, यस्ता ठाउँहरू सबै छन्। त्यो हुनाले जुनसुकै ठाउँहरू पनि सर्पदंशका हिसाबले जोखिमपूर्ण छन्।
हजुर, जस्तो सर्पदंश भयो, नजिकैको स्वास्थ्य संस्थामा जाँदा पनि यसको उपचार त पाइन्छ नि?
पाइन्छ। नजिकमा रहेको स्वास्थ्य संस्थाहरूमा, सबै स्वास्थ्य संस्था, सबै किसिमका स्वास्थ्य संस्थामा सर्पदंशको उपचार, ठ्याक्कै विषको उपचार नहुन सक्छ, तर कहाँ जाने, कसरी जाने भन्ने कुराहरू त्यहाँको स्वास्थ्य कर्मीहरूले पनि त्यसको बारेमा सहजीकरण गरिदिनुहुन्छ। विशेष रूपमा सर्पदंश बढी घटना हुने ठाउँहरूमा चाहिँ सर्पदंश उपचार केन्द्र नै भनेर यसैका लागि केन्द्रित गरेर केन्द्रहरू स्थापना गरेर व्यवस्थापन गरिएको छ। नेपाल सरकारका सबै स्थानीय तह, प्रदेशको समन्वय र नेपाल सरकारका सुरक्षा निकायहरू, विशेष रूपमा नेपाली सेना, नेपाल प्रहरीहरूको समन्वयमा पनि सर्पदंशका उपचार केन्द्रहरू यसैका लागि भनेर केन्द्रित गरेको उपचार केन्द्रहरू छन्। त्यसै गरी रेड क्रससँगको समन्वयमा पनि र अरू समुदायमा सक्रिय रूपमा काम गर्ने अरू सञ्जालहरूसँग पनि समन्वय गरेर सर्पदंशको उपचार केन्द्र मात्रै भनेर पनि तोकिएर स्थापना गरिएको छ।
हुन त यहाँले यसअघि पनि जानकारी दिइसक्नु भएको छ। अब अन्त्यमा सर्पदंशको शङ्का लागेपछि कति समयभित्र स्वास्थ्य संस्थामा पुगिसक्नुपर्छ, आम नागरिकलाई यहाँको सन्देश के छ?
सर्पदंशको शङ्का लाग्ने बित्तिकै जति सकिन्छ चाँडो, जति सकिन्छ तीव्र गतिमा जाने सवारी साधन प्रयोग गरेर हामी सर्पदंश उपचार केन्द्रमा पुग्नु नै हाम्रो लागि श्रेयस्कर हुन्छ। सबैभन्दा ठुलो उपचारको पहिलो चरण नै त्यही हो।